घरमा खाने खर्च नहुँदा पानीसँग भात खाँदै ८१ वर्षको बुबा।
ए भान्सा खाँदैछु, भान्सा पनि हजुर
के खान लाउनु भएको छ त बा? के खान लाउनु भएको छ?
यो पानीसित गएको के गर्नु?
पानीसित?
हजुर
किन पानीसित खाएको त बा?
के गर्नु त, तिउन पनि मिठाउनु, तिउन पनि छैन।
ओहो।
बागलुङ निसीखोलाका हस्तबहादुर बुबाले दुई नातिहरू पालेर बसेका छन्। बुबाको छोरा विदेशमा हुँदा बुहारी र श्रीमतीको मृत्यु भयो।
काँचो काँचोको उसको मुई पनि बिथ्यो। पहिले चाहिँ उसको श्रीमती बितेको, त्यहाँ पछाडि चाहिँ उसको मुई बितेको।
हजुर।
त्यहाँ त विदेश थियो, अब विदेशबाट आएर त उसलाई पनि बैराग लाग्यो होला। अब कता गयो कता गयो, कहाँ छन् कहाँ छ।
तपाईँको साथमा दुईवटा तिनवटा छोरा छोडेर तपाईँको छोरा कहाँ गए गए है?
हजुर
अहिले तपाईँको छोरा साथमा भएको भए कमसेकम कति राम्रो हुन्थ्यो होला हैन?
बाहिर भएपछि हुन्थ्यो के अरे, हुन्थ्यो के अरे।
एउटा
छोरा नेपाल आउलान् र बुढेसकालको बुबा र आफ्नो छोराहरू स्याहार्लान् भन्ने सोचेका थिए बुबाले, तर छोरा नेपाल आएपछि घर छोडेर गए। आज 5 वर्ष हुन लागिसक्यो, छोरा फर्किएर अहिलेसम्म आएनन्।
आमा बाबा हुँदाखेरि कतिको सुख थियो तिमीलाई?
एकदम सुख थियो त।
सुख थियो है?
हजुर हजुर, जे भन्थ्यो त्यो मान्नुहुन्थ्यो। अनि जे कामहरू पनि धेरै गर्नु परेन थियो, बा आमाले पनि गर्नु परेको छ।
ए अनि बाबु आमा नहुँदा हैन साह्रै गाह्रो छ होला। बाबाले फोन गर्नु भएन तिमीलाई?
हजुर, बाबाले त फोन आजसम्म गरेकै छैन।
किन होला बाबा यसरी तिमीलाई माया मारेर परिवारलाई माया मारेर गएको?
खै त्यो थाहा छैन।
थाहा छैन है।
हजुर,
कति भयो बाबाले छोडेर गएको?
4-5 वर्ष थियो।
4-5 वर्ष भयो।
हजुर,
बाबा आइदिए हुन्थ्यो भन्ने हुन्छ कि हुँदैन?
बाबा आइदिन्थ्यो जस्तो लाग्छ।
लाग्छ है।
हजुर,
के भन्छौ ल यो भिडियो हेरेर कतै बसेर बाबाले भिडियो हेरेको भए बाबालाई के भन्छौ ल भन त?
बाबा छिटो आउनु, यहाँ हजुर बुवा पनि अब बिरामी भएको छ, हजुर बुवा हामी मान्छे छौँ भनेर।
ए
जब गरिब भएपछि कसको के लाग्दो रहेछ र दर्शकहरू। आज घरमा न खाने खर्च छ, न ओढ्ने बिस्तारा छ, न त गतिलो घरको छानो छाइएको छ। स्कुल पढ्न मन छ, तर स्कुल पढ्ने पैसा नहुँदा 7 कक्षा पढ्दा पढ्दै पढाइ छोडेर बसेका छन् यी भाइहरू।
बाबु स्कुल जान मन लाग्छ लाग्दैन तिमीलाई?
हजुर, लाग्नु त लाग्छ। यहाँ उस खेतापाताले जानु पर्यो, यहाँ गाजदारा गर्नु पर्यो, बाजेलाई खाना पकाएर खुवाउनु पर्यो। म नपढे पनि भाइलाई त पढ्नु जाऊ भनेर।
ए तिमी नपढे नि भाइलाई त पढाइरहेछौ?
हजुर
ए भाइले पढ्छन्?
हजुर
तिमीलाई जान मन त लाग्छ नि स्कुल है?
हजुर
ओहो, भनेपछि घरमा बाबालाई खाना पकाएर खुवाउनु पर्यो, मेलापाता गर्नु पर्यो, रासन पानी किन्नु पर्यो, त्यही भएर आफू स्कुल नगइकन बसिरहेछ हौ।
हजुर। सबैजनालाई कसैले 2-4 रुपियाँ सहयोग गरिदिनु होला। हामीलाई पढ्न एकदम रहर छ, त म नपढे पनि भाइलाई पढ्ने एकदम रहर छ।
दर्शकबिन नमस्ते, म दीपक नेपाली। आज म बागलुङ जिल्लाको निसीखोला गाउँपालिकामा छु। दर्शकबिन हेर्नुहोस् त, 11-15 वर्षका यी साना भाइहरू जसको अभिभावकत्व ग्रहण गर्ने साथमा कोही पनि छैनन्। तर त एउटा 81 वर्षका वृद्ध बुवा हुनुहुन्छ जो चाहिँ अहिले बिस्तारामा हुनुहुन्छ, उहाँ हिँड्न सक्नुहुन्न, डुल्न सक्नुहुन्न। दर्शकबिन, आमाको मृत्युपछि बाबा करिब 4 वर्ष भयो सम्पर्कविहीन हुनुहुन्छ। आज आमाको मृत्युपछि बाबाले यी साना भाइ बहिनीलाई पालेर बस्नुपर्ने अवस्थामा आज न आमाको सहारा छ न बाबाको सहारा। दर्शकबिन, पढ्ने धेरै रहर छ तर घरको आर्थिक अवस्था निकै नै कमजोर भएपछि स्कुल छोडेर बस्नुपर्ने अवस्था छ भनेर हामीलाई भनेका छन्। दर्शकबिन, घरमा खाने खर्च नभएको कारण घरमा यहाँनिर पानीसँग भात खाइराखेको अवस्थामा यो परिवारलाई मैले भेटेँ। दर्शकबिन, निकै नै दयनीय अवस्थाको यो परिवारको अवस्था देखेपछि सबैले सकेको सहयोग गर्नुहोला। तपाईँले एक दिनको खाजा खर्च कटाएर 100-200 रुपियाँ मात्र भए पनि तपाईँले सहयोग गर्नुभयो भने यी बच्चाको लागि लाखौँ हुन सक्छ।
दर्शकबिन, भिडियो सेयर गर्नुहोला, सहयोग गर्नुहुनेले सहयोग गर्नुहोला, यदि सक्नुहुन्न भने भिडियो सेयर गरेर सहयोगी हातहरूको माझमा पुर्याउनुहोला। दर्शकबिन आउनुहोस्, यो परिवारसँग म थोरै कुराकानी गरेको छु, कृपया यो भिडियो हेर्नुहोस्। बुवाको नाम के हो बुवा?
हस्तबहादुर।
हस्तबहादुर हो। के खान लाउनु भएको छ त बा?
ए यो पानीसित घुरेर अलिअलि खानु पऱ्यो भनेर।
ए पानीसित खानु भएको हो?
हजुर।
ओहो, दर्शकबिन तपाईँ हेर्नुहोस् त, हे बुवा यसो गर्नु त, हेर्नुहोस् यो पुरै पानीसित चाहिँ भात खानु भएको छ।
त्यही
अब यो पानीसित हेर्नु त, घरमा चाहिँ यो दाल छैन बुवा तपाईँको?
छैन दाल साल कहाँ लिनु जाने खोइ, भइरहेको छ भइरहेको
ए घरमा को को हुनुहुन्छ त?
यति नै हो।
ए नातिहरू खै दुईजना यता यता यहाँ आऊ त, यतापट्टि आऊ त, ल यता आऊ।
नाति हो।
बाबु तिम्रो नाम के हो?
हजुर। दिपेश।
दिपेश हो।
हजुर।
कति वर्ष भयो तिमी?
15।
कति वर्ष?
15।
15 वर्ष हो।
हजुर।
पछाडिको भाइ हो तिम्रो?
हजुर।
अनि उहाँ चाहिँ हजुरबुवा हो।
हजुर।
ए अनि बाबु तिमी चाहिँ तिम्रो मम्मी बितेको थाहा पाउँछौ तिमीले?
हजुर। थाहा मरेको थाहा पाउँछु, तर त्यो कसरी मऱ्यो त्यो चाहिँ थाहा छैन।
आमा बितेको मरेको थाहा पाउँछौ? ए कसरी मऱ्यो थाहा छैन है।
हजुर।
आमा बाबा हुँदाखेरि कतिको सुख थियो तिमीलाई?
एकदम सुख थियो तर।
सुख थियो है।
हजुर। जे भन्थ्यो त्यो मान्नुहुन्थ्यो, अनि जे कामहरू पनि धेरै गर्नु परेन थियो, आमाले पनि गर्नु।
ए आमा हुँदाखेरि काम धेरै गर्नु परेन है।
हजुर। हजुर।
अहिले काम गर्नुपर्छ?
हजुर, अहिले त काम गर्नुपर्छ, खेतापाता गर्नुपर्छ,
के के काम गर्छौ तिमीले मलाई भन त?
पानी ओसार्नुपर्छ, भात पकाउनुपर्छ, दाउराहरू ओसार्नु।
ए कसैको मेलामा नै जान्छौ?
हजुर।
आज बुवाले चाहिँ पानीसित भात खान लाउनु भएको रहेछ।
हजुर।
पानीसित भात खानुपर्छ।
हजुर।
तिमीले केसित खायो भात?
उस आलुसँग, आलुको तरकारी।
आलुसँग खाएको हो।
हजुर।
ए अनि बाबु आमा नहुँदा होइन साह्रै गाह्रो छ होला। बाबाले फोन गर्नु भएन तिमीलाई?
हजुर, बाबाले त फोन अहिलेसम्म गरेकै छैन।
किन होला बाबा यसरी तिमीलाई माया मारेर, परिवारलाई माया मारेर गएको?
खै त्यो थाहा छैन।
थाहा छैन है।
हजुर।
कति भयो बाबाले छोडेर गएको?
4-5 वर्ष थियो।
4-5 वर्ष भयो।
हजुर।
बाबा आइदिए हुन्थ्यो भन्ने हुन्छ कि हुँदैन?
बाबा आइदिन्थ्यो जस्तो लाग्छ।
लाग्छ है।
हजुर।
के भन्छौ ल यो भिडियो हेरेर कतै बसेर बाबाले भिडियो हेरेको भए बाबालाई के भन्छौ ल भन त?
बाबा छिटो आउनु, यहाँ हजुरबुवा पनि अब बिरामी भएको छ, हजुरबुवा हामी माझ छौँ भनेर।
ए अनि भाइले पनि कहिलेकाहीँ बाबा आयो हुन्थ्यो नि दाइ है भन्छन् होला भाइले होइन?
हजुर भन्छ।
कान्छो
हजुर।
यता हेर त। कान्छो तिम्रो नाम के हो?
हजुर। किरण।
किरण हो। यता हेर त मलाई, राम्रो छौ त कान्छो।
हजुर।
अनि बाबु तिम्रो पढ्ने कापी कलम झोलाहरू अनि ड्रेसहरू छ कि छैन तिमीसँग?
छैन। छैन।
छैन है।
डरेस त छैन।
के छैन?
डरेस।
ड्रेस छैन।
हजुर।
ए अनि कतिमा पढ्छौ?
एकमा।
एकमा पढ्छौ।
हजुर।
अनि बाबु बाबालाई देख्न मन लागेको छ?
हजुर।
लागेको छ नि है।
हजुर।
बाबा किन होला बाबु तिम्रो घरमा नआएको फर्किएर?
खै त।
थाहा छैन है।
हजुर।
ए यता हेर त मलाई। अनि आज स्कुल गएनौ?
हजुर, आज ढिला भएर नगएको।
ए ढिला भएर नगएको।
हजुर।
बा तपाईँको बुहारीको नाम के थियो बुवा?
हजुर। ओ बेलमुती हो।
ए बेलमती हो। बुहारी हुँदा कतिको सुख थियो बुवा तपाईँलाई?
खै उति बेला त अब धेरै सुख थियो के अरे। त्यहाँदेखि ओ मेरो मम्मीले पनि छोड्यो, त्यहाँदेखि त दुःखै दुःखै छ।
हजुर। तपाईँको श्रीमतीले पनि छोड्यो? ओहो
पहिले बारीले छोडेको, त्यहाँदेखि अब पछि श्रीमतीले छोडेको।
ओहो ओहो। अनि बुवा अब श्रीमती नहुँदा अनि घरमा गरिदिने मान्छे नहुँदा कतिको गाह्रो हुँदो रहेछ बुवा जिन्दगी चलाउन? हेर्नुहोस् त, तपाईँ सक्नुहुन्न काम गर्न।
धेरै गाह्रो हुन्छ के अरे। अब दारा पानी ल्याउने पनि अब खोइ पैसा नभई हुन्न, अब पैसा देऊ भन्छ, पानी ल्याउनेले पनि दाउरा गर्नेले पनि उसले भन्छ के अरे, के गर्ने त, दुःखै दुःख छ, दुःखै दुःख छ।
हजुर। ओहो, दुःखै दुःख छ है। अनि तपाईँलाई छोराले बुहारी त ठिक छ मरेर जानुभयो, बितेर जानुभयो होइन, तपाईँको आफ्नै छोराले किन होला बुवा नहेरेको तपाईँलाई?
किन हो त, ए दुःख छ के अरे। अब के गर्ने, अब उसलाई पनि बैराग लाग्यो होला, यो अथमामा सम्झेर भन्छु, उसलाई पनि बैराग लागेर कता कता गएको होला क्यारे भन्छु, के गर्ने अब।
आज बुहारी बिते पनि होइन, छोराले अर्को बिहे गरेर यी सानो सानो बच्चालाई हेरेको भए पनि कति राम्रो हुन्थ्यो नि बुवा है।
हजुर कति राम्रो हुन्थ्यो। खोइ अहिले ऊ न बारी छ न आफू छ, अब दुःख छ यस्तो।
आज तपाईँको घरमा खाना खर्च नभएर हो पानीसित भात खाएको?
हजुर
मिठो हुन्छ बुवा पानीसित भात खान?
खोइ के गर्ने त यो अर्थमाले अब खानु मन लाग्छ, त्यहाँदेखि अब एक गाँस भए पनि खानु पऱ्यो भनेर खाएको।
ए अनि छोरा नातिहरूले फेरि खाना मान्छन् पानीसित भात?
खै यिनीहरूले त खान्न, त्यो आलु पुलहरू खान्छन्।
ए आलु पोलेर खान्छन्?
हजुर
ए अनि बुवा तपाईँको घरमा यस्तो यहाँ सुत्ने ठाउँ एकै ठाउँ हो?
हजुर
यहाँ नातिहरू तपाईँहरू सुत्ने ठाउँ कहाँ हो? यहाँ
सुत्ने ठाउँ अब यहीमा हो, छैन बिस्तारा पनि छैन।
बिस्तारा छ कि छैन तपाईँसँग? छैन है। अनि कति वर्षको हुनुभयो बुवा तपाईँ?
म 81 वर्ष।
81 वर्ष हुनुभयो?
हजुर अब यो अर्को साल आएपछि त 82 पुग्छु।
ए 82 वर्ष है।
हजुर
84सम्म 84 पूजा गर्ने बेला भइसक्नु लागेछ बुवाको है।
हजुर हजुर
के छ 84 पूजा गर्ने मन छ कि छैन बाघलाई?
खै भएपछि गर्ने हो के अरे, के गर्ने त। 84 काटेपछि 84 नगरेपछि त जर्मनी पाउँदैन भन्छन् के अरे, के गर्छ त।
त्यही त नि, सानो सानो भए पनि गर्नु पर्यो नि भाइ होइन?
गर्नु पऱ्यो,
अनि नातिहरूलाई फेरि किन त स्कुल नपठाएको? छोराले नातिले स्कुल जान मन छ भन्नुहुन्छ, पैसा नभएर हो बुवा?
पैसा पनि छैन। खै अब भन्छु के अरे, अब पढ्नु त जाऊ भन्छु, मान्छे पो जान्छ, अब एकातिर जान्छ।
अह अब स्कुल मात्र पठाएर भएन, लाउने ड्रेस रहन्छ, लेख्ने कापी रहन्छ, कलम रहन्छ, अब कसरी जस्तो नि स्कुल?
उहाँ त यस्तै कपडाहरू मैत्रोसित जाऊ भन्छु कि अरे, अब खै उनीहरू अब राम्रो राम्रो ड्रेसहरू सङ्गीहरूले ओरेर जान्छ, हामी किन यस्तो भन्छ। अब त्यहाँदेखि नगएको होला के अरे स्कुलतिर भने, अब त स्कुल जाऊ भने पठाउँछु।
अहिले छोरा नातिहरूले पढ्यो भने भोलि सुख हुन्थ्यो होला, जागिर पाउँथ्यो बुवा।
हजुर हजुर
हेर्नुहोस् त, नातिहरूले पढ्न नपाएपछि त भोलि त तपाईँ जस्तै दुःख पाउने भयो नि छोरा नातिहरूले पनि, होइन र?
हजुर उयो दुःखै पाउने होला क्या।
अनि पछि नातिहरूले मलाई पाल्लान् भन्ने आशा लाग्छ लाग्दैन बा तपाईँलाई?
म त लाग्छ कि अरे, लाग्छ।
लाग्छ है।
सन्तान बाटो राखिदियो मेरो नातिहरूले भनेर म त बेसरी आशा गरेको छु कि अरे।
ए कतिको माया लाग्छ नातिहरूको तपाईँलाई?
माया त लाग्छ कि अरे, के गर्ने लागेर के गर्ने, दुःख छ।
लाग्छ है।
म भनेको मानिदिए पो हो कि अरे, अब भनेको मान्दैन।
कति राम्रा राम्रा नातिहरू रहेछन्, अब के गर्ने अब है, अब पढ्न पाएनन् उनीहरूले।
अब पढ्नु त अब जाऊ त भन्छु कि अरे, बा पढ्नु जान्छ, बाटोमा कहाँ खेल्नु जान्छ खै थाहा छैन होला, यहाँबाट पढ्नु जा भन्छ।
अह थाहा छैन है। अनि यहाँ पानी चुहिन्छ होला नि बा यो घरमा त, होइन र?
चौछ अनि
पुरै ऊ देखिरह त, माथिको घाम पुरै देखिरह त बा।
अब यस्तै छ यार, कसले बनाइदिन्छ र,
कति गाह्रो रहेछ नि माथिपट्टि यस्तो पुरै पानी घाम देखिरहेछ, पानी आउँदाखेरि पानी चुहिँदा के गर्नुहुन्छ त तपाईँले?
के गर्ने, थालहरू थापिदिने, अब कुकुरपुरीहरू बस्ने, त्यति हो, कहाँ पानी पर्दैन कि।
ओहो धेरै गाह्रो रहेछ नि। अनि यहाँ तपाईँलाई खानालाई खाना खर्च छ कि छैन अहिलेलाई?
अहिले त छ, अब अहिले त खानु पाएको छ क्या।
हामी नआउँदा खाने खर्च थियो कि थिएन यहाँ पहिला तपाईँको? खाने खर्च थियो?
थोरै थियो,
थोरै थियो है।
एक दुई बिहानै बेलुकाको जस्तो थियो कि अरे, हिजो ल्याइदिनु भयो, ठिक भएछ।
बाबु स्कुल जान मन लाग्छ लाग्दैन तिमीलाई?
हजुर लाग्नु त लाग्छ। यहाँ उस खेतापाताले जानु पऱ्यो, यहाँ घाँस दाउरा गर्नु पऱ्यो, बाजेलाई खाना पकाएर खुवाउनु पऱ्यो। म नपढे पनि भाइलाई त पढ्नु जाऊ भनेर।
ए तिमी नपढे नि भाइलाई त पढाइरहेछौ?
हजुर
ए भाइले पढ्छन्?
हजुर
तिमीलाई जान मन त लाग्छ नि स्कुल है?
हजुर
ओहो, भनेपछि घरमा बाबालाई खाना पकाएर खुवाउनु पर्यो, मेलापाता गर्नु पर्यो, रासन पानी किन्नु पर्यो, त्यही भएर आफू स्कुल नगइकन बसिरहेछ हो।
हजुर हजुर
तिमीले काम पाउँछौ पाउँदैनौ यहाँ काम गर्नलाई?
पाएँ।
पाउन्नौ है।
हजुर
कसरी पैसा ल्याउँछौ त तिमीले?
पैसा त त्यही केही उस गरेर त्यही पानी होस् केही खेतापाता गरिदिन्छु कहिलेकाहीँ चाहिँ।
के गर्छौ? ए भनेपछि कसैको पानी ओसारिदिने, खेतापाता गरिदिन्छौ?
हजुर।
ए त्यस्तै गरेर अलिअलि पैसा कमाउँछौ। अनि पैसा लिएर के गर्छौ त?
रासन पानी।
रासन पानी ल्याउँछौ। अहिले घरमा खाने खर्च के के थियो? हामी नआउँदा के के थियो खाने खर्च न भन त ल।
त्यही खानेकुरा त्यही चामल अलिकति मात्र थियो त्यही।
ए चामल अलिकति मात्र थियो।
हजुर।
सबैजना बस्ने यही नै हो?
हजुर।
एहे दर्शकबिन तपाईँ देख्न सक्नुहुन्छ यस्तो खालको घर छ र सँगै यहाँनिर बा खानु, बा खानु, भात खानु,
खानु पनि अब खाएर सकियो। अब ए कुकुरले खाउनु एक खानु फर्काउनु पऱ्यो।
खाऊ खाऊ खानु अलिकति खानु त।
साह्रै चिसो भएछ।
चिसो भयो बा?
यो कुकुरलाई दिए।